गुड इभिनिङ साथीहरू, आज चाहिँ दिदीले चाहिँ 5 बजीतिर बल्ल भ्लग स्टार्ट गरेको छु। के देखाइराखेको छु? जिम्मुलवाली सुपर मार्केट देखाइरहेको छु है। र साथीहरू आज अब रासन लानु पर्यो, अस्ति दसैँमा लगेको सकियो। चारवटा नेवारी भोज त्यो उस छैन, ए रहेछ रहेछ, लहट लहट लहट। साथीहरू यो महिनाको लागि चाहिँ रासन किनेर आएँ है। यति रासनको साथीहरू 26,000, हेर्नु केही खाइसक्नु छैन। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ डल्ले कागती है, अनि डल्ले यहाँ छ है, यहाँ चाहिँ कागती र मुला छ है, यसको अचार बनाउन लागेको हो है। तेल तातिएपछि चाहिँ डल्ले राख्छु म। साथीहरू ल तेल तातिएपछि मैले यो खुर्सानी राखेँ है। अब यो खुर्सानी राखेपछि यो खुर्सानीमा भएको हल्का पानी चाहिँ हिजोबाटै हो मैले यसलाई सुकाएको है। पानी सुकाउँछु मात्र साथीहरू यो तातो तेलले चाहिँ है यसलाई। अनि त्यसपछि चाहिँ अनि यो मुला र कागती पनि राख्छु है। अनि स्वादअनुसार नुन। अनि यसको लागि चाहिँ यहाँ मसला रेडी बनाएको छु साथीहरू है। अनि मसला राख्छु है म। मसला चाहिँ यता छ साथीहरू, मसला चाहिँ यहाँ छ है साथीहरू। यो चाहिँ ज्वानो, जिरा, धनियाँ, सोफ अनि मेथी है साथीहरू यो। अनि अर्को यहाँ चाहिँ मैले यहाँ चाहिँ लसुन अनि अदुवा पनि राखेको छु है यतापट्टि। अब यसलाई चाहिँ म एकछिन पकाउँछु। अनि त्यसपछि फेरि मैले यो कागती र मुला पनि हाल्छु कि यसमा है साथीहरू। ल साथीहरू मैले चाहिँ डल्लेलाई अलि लामो समय पकाएँ 5 मिनट जति। अनि त्यसपछि यो मुला र कागती पनि राख्थेँ साथीहरू। अनि त्यसपछि मसला राखेँ है, अघि मैले किनेको मसला खुर्सानी बेसार राखेको छु है। म पिरो चाहिँ बनाउँदिनँ साथीहरू, यतिको पिरो चाहिँ ठिक्क हुन्छ हामीलाई है। त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ एकचोटि चलाइदिन्छु है। अनि चलाएर यो चिसो भएपछि अनि यसलाई सिसामा हाल्छु है। गुड मर्निङ साथीहरू, मैले हिजो इभिनिङबाट भिडियो सुरु गरेको थिएँ है। अनि अब अहिले है दोस्रो दिन है, भोलिपल्ट। हिजो चाहिँ मैले तपाईँहरूलाई डल्लेको अचार देखाइरहेको थिएँ नि साथीहरू है। यहाँ यो बनेर रेडी भइसकेको छ है। मैले चाहिँ त्यो लाल मिर्च राख्दिनँ कि साथीहरू, लाल मिर्च राख्यो भने चाहिँ यस्तो कलर आउँछ है, यस्तो रातो आउँछ, हेर्दै खाम खाम लाग्ने है। तर मैले चाहिँ त्यो राख्दिनँ कि, त्यो राख्यो भने अलिकति ग्यास्ट्रिक भए जस्तो हुन्छ कि मेरो बुढालाई नि मलाई नि। मेरो त झन् पुरै पखालै चल्छ साथीहरू त्यो लाल मिर्च खायो भने। त्यही भएर अर्ग्यानिक खानेकुरा चाहिँ अब यस्तो हुन्छ, पहेँलो बेसार हालेको साथीहरू है। एकदम मिठो भएको छ। कागती, मुला अनि उस राखेको है, किनभने कागती राखेको भएर चाहिँ अमिलो भइसिदिएको छ कि साथीहरू त्यो कागतीको स्वादले। यो खान मिल्छ अहिले नै, दुईवटा डब्बा भयो। बुढा चाहिँ खाना खाएर गइसिदियो। उहाँजी चाहिँ अस्ति मुस्ताङ जानुभएको थियो, राति 12 बजे आइपुग्नु भएको, 12-1 बजीतिर कतिखेर आयो। म त सुतिसिद्धेँ थिएँ साथीहरू। 11 बजे छोरीसित फोनमा बोलेँ, अनि 11 बज्न 10 मिनट हुँदा म कुकुर सुकुर थुनेर बिस्तारमा जाँदा 11 बजे थियो साथीहरू है।
सुतेको डाइरेक्ट मैले मेरो बुढा आउँदाखेरि थाहा पाएको, त्यो पनि त्यो के घत्राङ घुत्रुङ गरेर उसले सुरुमा त डराएँ, चोर आयो क्या भनेर, पछि ऊ रहेछ आवाज सुनेर अनि फेरि अँ आरहेछ भनेर फेरि आँखा बन्द गरेको साथीहरू। अघि बिहान 5 बजे उठेर अनि खानासाना बनाएँ अनि खाएर गइसिदियो अफिस। अब चाहिँ म त अनि म त हिजोभरि भिडियो बनाइरहेको थिएँ होइन, मेरो भिडियो त कहाँ पुग्यो भनेर अनि फेरि अनि अचार यहाँ अगाडि देखेको भएर अनि फेरि अनि भिडियो खिचिहालेँ साथीहरू है। ल अचार दामी भएको छ, खानु मन लाग्यो भने म पठाइदिन्छु भन्नु त पर्यो होइन। अनि यो काइँलीको अचार चाहिँ मैले अस्ति बहिनीसित मगाएको थियो, हाम्रो काइँली बहिनीको काठमाडौँको। यो अचार पनि एकदमै मिठो छ साथीहरू है। तामा, केराउ अनि डल्ले हो यो चाहिँ है। यो पनि मिठो छ, तर पैसा अलिकति महँगो लाग्यो कि साथीहरू मलाई। यो मैले हिजो त्यहाँ दोकानमा देखेको है, यस्तो यो अचारहरू त महँगो भनेको चाहिँ 300 रुपियाँ रहेछ कि यस्तो यो साइजको अचार है। तर यो चाहिँ मैले चाहिँ ठ्याक्कै 1420 रुपियाँ हालेको साथीहरू। दुईवटा अर्डर गरेको थिएँ, एउटा डल्लेको पेस्टको अनि एउटा चाहिँ यो मिक्स भनेको। बहिनीले चाहिँ कुरै नबुझेछ कि यो एउटा मात्र पठाइदिनु भएको थियो है। तर अचार चाहिँ 1420 रुपियाँ भन्ने चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है? तर मिठो छ साथीहरू है घरको अचार। यो अचारहरू पनि बनाउने अलिकति उस हुनुपर्छ कि ढङ्ग हुनुपर्छ साथीहरू है, अनि मिठो हुन्छ है, नत्र भने चाहिँ अचार फेरि बिग्रिन्छ नि फेरि। अनि त्यही हो साथीहरू, अबदेखि चाहिँ आजको दिन सुरु भयो। अब सबभन्दा पहिला चाहिँ म चाहिँ साथीहरू यता माथि अब आज जेठाजु फर्किनु भयो काठमाडौँ, त्यही भएर चाहिँ अब माथि सफा गर्न जान्छु पहिला म साथीहरू है। माथि सफा गरेर अनि बल्ल मात्र खाना खान्छु। भाइले चाहिँ माइतमा माछा पकाएको, माछा खाना आइज भनेको थियो है, तर म जान भ्याएन, अघि नै फोन गरेर।
इभिनिङ साथीहरू, आज चाहिँ आमाले चाहिँ हिजोबाट नै मन्द्रपुल जाम जाम भनेको थियो कि। मेरो आमाले मन्द्रपुल जाम किन भन्छ भन्दा साथीहरू, जब मेरो आमालाई चाहिँ मोमो खान मन लाग्छ नि, मलाई चाहिँ लैजा लैजा भन्छ है। म चाहिँ जान भ्याएको थिएन हिजो, भोलि लैजान्छु भनेको थियो है। अनि बिहान चाहिँ हस्पिटल जाम भनिराखेको थियो बुढीले, त्यो लैजान्न कि भनेर है। अनि म चाहिँ आज भ्याउँदिनँ, भोलि लैजान्छु भनेर। अनि अहिले चाहिँ आमालाई चाहिँ यहाँ मारवाडी लेक साइडको मारवाडीमा चाहिँ खाना खान लिएर आएको, खुसी छ बुढी है। आमाको साइकोलोजी बुझ्छु कि मैले, उहाँलाई चाहिँ बाहिरको खानेकुरा खानु मन लाग्यो नि बाहिर लैजा लैजा भन्छ कि मलाई। अब यो खान्छु त भन्दैन के अरे है। अनि अब बाहिर जान्छु भनेपछि अब बुढीलाई बाहिरको खानु मन लाग्यो भन्ने बुझ्नुपर्छ कि मैले है। र सायुग म भोटे मेरो श्रीमानजी हुनुहुन्छ है।
साथीहरू अहिले चाहिँ हामी खाना खाएर साइकलाई चाहिँ डेजर खानु पऱ्यो अरे है, त्यही भएर चाहिँ हामीहरू चाहिँ अब हिँड्दै हिँड्दै गएको हो। आमालाई चाहिँ ओमजी पुऱ्याउन जानुभएको छ, त्यही भएर अहिले चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै है। यहाँ कस्तो राम्रो लाग्यो कि यहाँ आर्ट हेर्नु न, यस्तो राम्रो राम्रो रहेछ कि है। अब हामीले त अब यो मान्छेको आर्ट मात्र बुझिन्छ है, अब यस्तो आर्टहरू त के हो, केही आर्ट हो चिनिँदैन है। उता त झन् के हो के हो साथीहरू, हेर्नु न के हो के हो, के छ त्यसमा भनेर खोज्नु पर्ने भयो साथीहरू। यो तलको हात्ती त अब थारू कल्चर भइहाल्यो के अरे है। यो तलको यो चाहिँ काठमाडौँको घर होला है, यस्तो दामी के गाइने बाजे। उहाँ फेरि कुमारी नै रहेछ साथीहरू। दरबार पनि आएन हो साथीहरू, यहाँबाट फुपू भदा हिँड्दै हिँड्दै गएको, खुट्टा दुखिसिद्धियो। बुढालाई चाहिँ पोक स्टेसनमा आउनु, हामी त्यहीँ हुन्छु भने हो, मेरो साथीकोमा हो।